आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइसकेका छौँ। आजको विषयमा म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै हाजिर भइसकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समय हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारी यहाँहरूको बीचमा यहाँहरूको समीपमा लिएर उपस्थित भइसकेका छौँ। आजको बसाइ यो चौतारी भन्ने बित्तिकै यो हो भन्ज्याङ चौतारीको कुराकानी आयो। यो चौतारीमा चाहिँ आज कसलाई चाहिँ निमन्त्रणा गर्नुभएको रहेछ, को अतिथि, गायक गायिका, नायक नायिका को आउनु भएको रहेछ, गीत सङ्गीतसँग रहेर त्यसैको सेरोफेरो रहेर कोसँग चाहिँ कुराकानी हुँदो रहेछ, कोसँग चाहिँ त्यस्ता किसिमका कुराकानीहरू गीत सङ्गीतका बारेमा चर्चा अनि परिचर्चा हुने रहेछन् भनेर हेर्नको लागि आतुर आतुर भएर बस्नुभएका तपाईँ सम्पूर्ण मन, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जतिले पनि लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, तपाईँ सम्पूर्ण सम्पूर्णलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइसकेका छौँ। म मात्र उपस्थित छैन। आजको बसाइमा, आजको दौडानमा जो धादिङ जिल्लामा जन्मेर नेपाली लोकगीत सङ्गीतको लागि म केही गर्न चाहन्छु, लोकगीत सङ्गीतमा म अगाडि बढ्न चाहन्छु भनेर अगाडि बढिरहनु भएको एकजना लोभलाग्दो, एकजना त्यस्तो ठिटोलाई मैले निमन्त्रणा गरेको छु। उहाँले गाउनुभएका, उहाँले सिर्जना गर्नुभएका ती गीत सङ्गीतका बारेमा अनि उहाँले जान्नुभएका, बुझ्नुभएका, सुन्नुभएका ती गीत सङ्गीतका बारेमा चर्चा अनि परिचर्चा गर्दै गर्दै त्यसैको सेरोफेरोमा, त्यसैको वरिपरि रहेर कुराकानी गर्छौँ आजको बसाइमा। पक्कै पनि धादिङ जिल्ला भन्ने बित्तिकै काठमाडौँबाट धेरै टाढा त होइन, मेरो घर पनि धादिङ हो, अथवा को हुनुहुँदो रहेछ धादिङका फलाना फलाना कलाकारहरू हुनुहुन्छ भन्ने कुराहरू यहाँलाई मनमा त्यो एक किसिमको कौतूहल त भइसकेको छ। त्यो को हुनुहुँदो रहेछ लौ न भनेर त्यो मनमा खुल्दुली छाउन थालिसकेको छ। सँगसँगै राजधानीमा बसेर केही गर्नुपर्छ होइन, आफ्नो पढाइलाई पनि निरन्तर दिनुपर्छ भनेर गीत सङ्गीतमा पनि लागिरहनु भएको छ। सँगसँगै आफ्नो पढाइलाई पनि अगाडि बढाइरहनुभएका एकजना त्यस्तो गायक सर्जकलाई मैले निमन्त्रणा गरेको छु। युवा ठिटो, लोभलाग्दो ठिटो हुनुहुन्छ। पक्कै पनि उहाँले आफ्नै मुखारबिन्दुबाट पनि धेरै कुराहरू भन्नुहुनेछ। धेरै दुःख पीडा गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरिका ती कुराहरूलाई पनि उहाँले प्रस्तुत गर्नुहुनेछ। उहाँकै मुखारबिन्दुबाट यहाँले हेरिसकेपछि ती प्रतिक्रियाहरू पनि व्यक्त गर्न नभुल्नुहोला। अहिले हालसालै बजारमा आएको छ, केही दिनहरू मात्रै भयो यो गीत बजारमा आएको। यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको सहयोग अनि यहाँहरूकै सद्भाव काठमाडौँ अनि यसको सेरोफेरो, यसको आसपासमा अझ भन्नुपर्दा नुवाकोट, धादिङ, रसुवा अनि यो सिन्धुपाल्चोक, दोलखा, ओखलढुङ्गा, सिन्धुली, रामेछाप होइन, काठमाडौँ यो आसपासमा भेगी हिसाबले हामी गीत सङ्गीतका कुराहरू गरिरहँदाखेरि ती कुराहरू, ती भेगका कुराहरू आउँछन्। हो, यो आसपासमा धेरै चल्ने, यो आसपासमा अझ बढी गुनगुनाइने, गाइने, नाच्ने अनि रम्ने रमाइने तिनै गीत सङ्गीतहरूलाई पनि गाउँदै अगाडि बढिरहनु भएको छ। तिनै गीत सङ्गीत मध्येको आज एउटा गीत हालसालै बजारमा आएको छहारी म्युजिक प्रालीले नै बजार व्यवस्थापन गरेको छ अनि स्वयं उहाँकै यो आवाजमा सजिएको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। पक्कै पनि यहाँहरू अनुमान लगाउँदै गर्नुहोला आजको त्यस्तो लोभलाग्दो युवा गायक को हुनुहुन्छ भनेर। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गर्छौँ। उहाँलाई चिन्नको लागि अझ सहज होस् यो गीतको म्युजिक भिडियोबाट।
पढाइ अनि जागिर खाका, बुढो पाल्छु भनेर आँट भाका, निवेदन देऊ आँटिलोको छन्। यो धादिङे कान्छाको चोखो छ है मन, मसँग जाने कोही भए खुल्यो विज्ञापन। पढाइ अनि जागिर खाका, बुढो पाल्छु भनेर आँट भाका, निवेदन देऊ आँटिलोको छन्। यो धादिङे कान्छाको चोखो छ है मन, मसँग जाने कोही भए खुल्यो विज्ञापन। हे मसँग जाने कोही भए खुल्यो विज्ञापन।
मानेर पुज्ने होस्, मेरो हरेक समस्या बुझ्ने होस्। निवेदन देऊ आँटिलोको छन्, यो धादिङे कान्छाको चोखो छ है मन। मसँग जाने कोही भए खुल्यो विज्ञापन। शिव जस्तै मानेर पुज्ने होस्, मेरो हरेक समस्या बुझ्ने होस्। निवेदन देऊ आँटिलोको छन्, यो धादिङे कान्छाको चोखो छ है मन। मसँग जाने कोही भए खुल्यो विज्ञापन, हे मसँग जाने कोही भए खुल्यो विज्ञापन।
पातली छु छैन नि मोटी, फोटो हेर्नु फेसबुकमा एकचोटि। निवेदन देऊ आँटिलोको छन्, यो नखुटे कान्छीको चोखो छ है मन। मलाई लाने कोही भए खुल्यो विज्ञापन। पातली छु छैन नि मोटी, फोटो हेर्नु फेसबुकमा एकचोटि। निवेदन देऊ आँटिलोको छन्, यो नखुटे कान्छीको चोखो छ है मन। मलाई लाने कोही भए खुल्यो विज्ञापन, ए मलाई लाने कोही भए खुल्यो विज्ञापन।
त्यतिकै त के जाला भैसनी, दर्ता गर्न लाग्दैन पैसा नि। निवेदन देऊ आँटिलोको छन्, यो धादिङे कान्छाको चोखो छ है मन। मसँग जाने कोही भए खुल्यो विज्ञापन। त्यतिकै त के जाला भैसनी, दर्ता गर्न लाग्दैन पैसा नि। निवेदन देऊ आँटिलोको छन्, यो धादिङे कान्छाको चोखो छ है मन। मसँग जाने कोही भए खुल्यो विज्ञापन, हे मसँग जाने कोही भए खुल्यो विज्ञापन।
अरूभन्दा बेग्लै हो साना, काको चाहिँ कोरिया जापान। निवेदन देऊ आँटिलोको छन्, यो नखुटे कान्छीको चोखो छ है मन। मलाई लाने कोही भए खुल्यो विज्ञापन। अरूभन्दा बेग्लै हो साना, काको चाहिँ कोरिया जापान। निवेदन देऊ आँटिलोको छन्, यो नखुटे कान्छीको चोखो छ है मन। मलाई लाने कोही भए खुल्यो विज्ञापन, ए मलाई लाने कोही भए खुल्यो विज्ञापन।
सोचे पाए मन हुन्थ्यो हर्ष, बाजा बजाई बे गर्छु यही वर्ष। निवेदन देऊ आँटिलोको छन्, यो धादिङे कान्छाको चोखो छ है मन। मसँग जाने कोही भए खुल्यो विज्ञापन। सोचे पाए मन हुन्थ्यो हर्ष, बाजा बजाई बे गर्छु यही वर्ष। निवेदन देऊ आँटिलोको छन्, यो धादिङे कान्छाको चोखो छ है मन। मसँग जाने कोही भए खुल्यो विज्ञापन, हे मसँग जाने कोही भए खुल्यो विज्ञापन।
अवश्य पनि खुल्यो विज्ञापन। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो यो दाइ त अथवा भाइ त होइन, फलानु व्यक्ति त मैले चिनेको मेरो नजिकको मित्र पनि हुनुहुन्छ अथवा फलानु फलानु गीत उहाँले गाउनुभएको गीत चाहिँ मलाई मनपर्छ भन्ने कुराहरू यहाँलाई मनमा लाग्न सक्छ। पक्कै पनि अझ विशेष गरी हामी एकैछिनपछि अझ अन्य कुराहरू पनि गर्छौँ। आजको विषयमा लोकगीत सङ्गीतलाई अत्यन्तै माया गर्ने, यो गीत सङ्गीतको यो क्षेत्रमा गीत सङ्गीत गाउनुभन्दा अगाडि पनि गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने, गीत सङ्गीतका अझ विशेष गरी भन्नुपर्दा लोकगीत सङ्गीतका प्रस्तुतिहरू।
रेडियोका माध्यमबाट अथवा टेलिभिजनका माध्यमहरूमा सहभागिता जनाइरहने एकजना त्यस्तो व्यक्ति आज गायकको रूपमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ। आजको विषयमा धादिङे ठिटो एउटा निकै नै मिठो अनि मनसुनी बनाएको गीत अहिले पछिल्लो समय बजारमा आएको यो गीतको म्युजिक भिडियोबाट चाहिँ प्रस्तुत भइसकेका छौँ, अगाडि बढी नै सकेका छौँ, प्रस्तुत गरिसकेका छौँ। आजको विषयमा यहाँहरूको अनुमान सही भयो अथवा गलत भयो, अनुमान लगाउनु भएन अथवा लगाउनु भयो, के भयो होइन। आजको विषयमा हाम्रो साथमा लोक तथा दोहोरी गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ देवेन्द्र लामिछाने हुनुहुन्छ। धादिङे ठिटो यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। यतिखेर टिभी टुडेको पर्दामा यो लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म देवेन्द्र लामिछानेको तर्फबाट नमस्कार छ।
के छ यहाँको नयाँ नौलो हालखबर? अहिले हालसालै बजारमा खुल्यो विज्ञापन भनेर बजारमा आएको छ।
हजुर एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु यो गीतको, विशेष गरी ठट्यौली गीत हो होइन, जे भए पनि नुवाकोट र धादिङ जिल्लालाई समेटेर बनाए तापनि यसको आसपासमा धेरै धेरै ठाउँमा चाहिँ यो गीत मन पराउनु भएको छ, राम्रो प्रतिक्रिया पाइरहेको छु। पछिल्लो समयमा खुसी छु यो गीतबाट।
अब मैले पनि भने धादिङको ठिटो, धादिङदेखि राजधानी प्रवेश गरेको, गीत सङ्गीतको यो क्षेत्रमा लागिरहेको, कति सालमा चाहिँ राजधानी प्रवेश गर्नुभयो अनि गीत सङ्गीतको क्षेत्रमा कति सालबाट प्रवेश गर्नुभयो?
म राजधानीमा 2064 सालमा पढाइको सिलसिलामा प्रवेश गरेको थिएँ होइन। त्यसपछि पढाइको अलावा यो सङ्गीत क्षेत्रतिर पनि हल्का पहिलादेखि नै लाग्ने सोच थियो मेरो। बिस्तारै म लगभग 67 सालतिर चाहिँ मैले मेरो पहिलो गीत झल्केमेटोमा रेकर्ड गराएँ। त्यसपछि म निरन्तर यो क्षेत्रमा लागिरहेको छु।
भनेपछि निरन्तर रूपमा चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो त्यो समयदेखि, त्योभन्दा अगाडि गीत सङ्गीतका ती धेरै कार्यक्रमहरूमा चाहिँ यहाँको सहभागिता जनाइरहनुहुन्थ्यो।
पहिलाको समयमा निकै सहभागिता जनाइन्थ्यो। लोकदोहोरी भनेपछि एकदमै मनपर्ने, हुरुक्कै हुने, त्यसपछि जहाँ लोकदोहोरी गीत बज्छ त्यहाँ सुन्न पुग्ने, त्यहाँ सहभागिता जनाउन पुग्ने, कहीँ त्यस्तो कार्यक्रम छ भने सहभागिता जनाउने, यसरी नै मलाई यो क्षेत्रमा लाग्न प्रेरणा, यसरी मलाई मिडियाले चाहिँ यो क्षेत्रमा लाग्न चाहिँ मलाई हौसला प्रदान गरेको थियो।
यहाँले जुन मिडियाहरूमा चाहिँ चाहे रेडियोको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, अन्य माध्यमबाट चाहिँ जे होस् ती गीत सङ्गीतहरू प्रस्तुत हुने जुनसुकै कार्यक्रममा पनि यहाँहरूको सहभागिता चाहिँ हुन्थ्यो।
हजुर
त्यो समयको एउटा टिमै थियो यहाँहरूको।
एकदमै हामी टिमै थियौँ,
यहाँहरूको त्यो साथी सर्कल धेरैजना हुनुहुन्थ्यो।
धेरैजना थियौँ। अब कतिपय अहिले सम्पर्कमा हुनुहुन्छ, कतिपय क्षेत्रमा लागेर धेरै अगाडि बढिरहनु भएको छ भने कतिपय अब लागेर पनि हराइसक्नु भयो, त्यो रहरै रहरमा लाग्नुभयो होला अथवा किन लाग्नुभयो, त्यो त्यसरी चाहिँ।
अब यहाँको जुन पहिलो प्रस्तुतिबाट गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नुभयो, प्रवेश गर्नुभयो, आजको दिनसम्म आइपुग्दा देवेन्द्र लामिछानेले कतिवटा गीत गाउनुभएछ?
हजुर मैले आजको दिनसम्म मेरो आवाजमा रेकर्ड गराएको गीत लगभग 10वटा जति पुग्यो होला। मैले आवाजभन्दा बढी शब्द सङ्गीत गरेको गीतहरू धेरै छन्।
भनेपछि यहाँले लय तथा शब्द सिर्जना गर्नुभएको धेरै छन्, कति जति गर्नुभएछ?
हजुर लगभग 2 दर्जनभन्दा बढी नै भइसक्यो।
2 दर्जनभन्दा बढी।
हजुर
विशेष गरी देवेन्द्र लामिछाने यो गीत सङ्गीतको क्षेत्रमा अझ भन्नुपर्दा हाम्रो धादिङ जिल्लाको एकजना ठिटो पनि गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको रहेछ भनेर एकदम देवेन्द्र लामिछाने पनि गायक हुनुहुँदो रहेछ है, यो क्षेत्रमा प्रवेश गर्नुभएको रहेछ, गीत सङ्गीतको क्षेत्रमा हाम फाल्नु भएको रहेछ भनेर चिन्नको लागि, चिनाउनुको लागि चाहिँ कुन गीतले यहाँलाई प्रमुख भूमिका निर्वाह गर्यो?
भन्नुपर्दा मेरो पहिलो गीत झल्को मेटम हैले नै धेरै चिनायो मलाई, देवेन्द्र लामिछाने भनेर भोजराज काफ्ले दाईको शब्द लयमा गरेको थिएँ मैले सुरुवातमा। पहिलो गीत थियो। अब आवाजमा त्यति कमी कमजोरी हुनसक्छ, त्यतिखेर धेरै ज्ञान थिएन मलाई यो क्षेत्रमा, अब कसरी चाहिँ गीतहरू कसरी गाउने भन्ने कुरा पनि त्यति धेरै ज्ञान नहुन सक्छ, त्यही भएर पनि तर राम्रै भयो, धेरै श्रोता दर्शक साथीहरूको माया पाएँ। त्यो गीतले मलाई धेरै चिनाउन सहयोग गर्यो। त्यसपछिका गीतहरू पनि त्यसपछि निरन्तरता गरेको गीतहरू पनि हरेक गीतहरूले चिनाइरहेको छ, सबै गीतहरू आफ्नो ठाउँमा सफलता हासिल गरिरहेको छ।
भनेपछि यहाँलाई यो गीत सङ्गीतको यो क्षेत्रमा हाम फालिरहँदाखेरि यहाँले के देखेर चाहिँ गीत सङ्गीतको क्षेत्रमा हाम फाल्नुभयो खासमा?
अब सुरुवातको दिनमा त अब रहरै भन्नुपर्छ होइन, सानैदेखि रहर, अब यो म पनि गीत गाउन सक्छु होला र जस्तो एउटा सोच थियो। नभन्दै 67 सालमा आएर एउटा गीत रेकर्ड गराएँ। अनि त्यसपछि चाहिँ अब एउटा गीत रहरमा रेकर्ड गराएँ होइन, अब यो क्षेत्रमा लागिहाल्यो, लागेपछि अब आफूसँग भएका प्रतिभाहरू केही गरेर देखाउँ भन्ने चाहनाले अब सुरुवातको दिनमा मैले शब्द लय अरूको गाए पनि पछिल्लो समयमा आफै शब्द आफै लय बनाएर चाहिँ गाउँदै अघि बढिरहेको छु। अब यो लोकदोहोरी गीतको संरक्षणको लागि भनेर लगाइरहेको छु पछिल्लो समयमा म।
यहाँलाई यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा, अगाडि बढिरहँदा आफ्नो घर परिवारको कतिको सपोर्ट छ, साथीभाइहरूको कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ?
एकदमै भन्नुपर्दा घर परिवारबाट राम्रो सपोर्ट पाइरहेको छु, किनभने हाम्रो घर परिवारमा सबैजनाले मन पराउनुहुन्छ लोकदोहोरी गीत, विशेष गरी सबैलाई मनपर्छ। सबैको सपोर्ट, साथ सहयोग र साथीभाइको पनि उत्तिकै साथ सहयोग छ। त्यसरी नै म अघि बढ्न चाहिँ म प्रेरणा मिलिरहेको छ मलाई।
भनेपछि घरमा चाहिँ बरु राजधानीमा गएर केही गरेको भए हुन्थ्यो होइन, अथवा फलानु बनेको भए हुन्थ्यो, बुबा आमाको एक एकवटा चाहना हुन्छ होइन, ती सबैका चाहनाहरूलाई पुरा गर्न त नसकेला, तर पनि घरमा कहिलेकाहीँ कुरा हुन्छ नि, फलानाको छोराले यसो गर्यो होइन, त्यस्तो गरिदिएको भए हुन्थ्यो, अथवा यहाँ गाउँतिर आएर बसेको भए हुन्थ्यो, के गीत सङ्गीतमा लागेको होला, के पैसा फसाइरहेको होला, खर्च गरिरहेको होला भन्ने कुराहरू आउँदैन?
हजुर, त्यस्तो कुराहरू खासै आउँदैन, खुसी हुनुहुन्छ, किनभने अब दाम नउगाए पनि छोरोले नाम कमाएको छ, अथवा गाउँतिर कतै जाँदा यो फलानाको छोरो, तपाईँको फलाना छोरो होइन गीत गाउने गायक फलाना छोरो रहेछन् भन्दाखेरि बुवा मम्मीको मन पनि अलिकति खुसी हुँदो रहेछ। त्यस कारणले गर्दा पनि उहाँहरू त्यसरी मन दुखाउनुहुन्न, खुसी हुनुहुन्छ म क्षेत्रमा लागेर।
अझ मैले यहाँसँग जोड्न चाहेँ, कुनै समय रेडियोको माध्यमबाट त्यो कार्यक्रममा सहभागिता जनाएर गीतहरू गाइरहँदा होइन, र अहिले प्रत्यक्ष रूपमा गायकीपनको गायक भएर भूमिका निर्वाह गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ हौ?
अब त्यतिखेर श्रोताको भूमिकामा गीत अब त्यतिखेर गर्दाखेरि अब गायक बन्न त त्यति सजिलो होला के अरे जस्तो लाग्थ्यो, तर सोचे जस्तो सजिलो छैन, किनभने यो क्षेत्रमा लाग्नको लागि धेरै गाह्रो छ, धेरै कष्टहरू पार गरेर आउनुपर्छ। गाउन जति बाहिर बसेर जति सोचिन्छ त्यति सजिलो छैन। यसमा लगानी पनि त्यत्तिकै गर्नुपर्छ। अब त्यसपछि गाउन पनि अब बाहिर जसरी गीत गाइन्थ्यो बाहिर त्यसरी यो म्युजिक को उसमा ट्र्याकमा गीत गाउँदाखेरि अलिकति फरक हुन्छ, त्यो सोचे जस्तो सजिलो हुँदैन रहेछ।
अनि विशेष गरी देवेन्द्र लामिछाने कस्तो समयमा सिर्जना गर्न रुचाउने व्यक्ति हो?
म त प्रायः फुर्सदको समय अनि एक्लै हुनुपर्छ। मैले प्रायः गीतहरू सिर्जना गर्दा मलाई हल्ला खल्ला पनि हुनु हुँदैन र एकदम एक्लै भएको अवस्थामा चाहिँ म गीत सङ्गीत सिर्जना गर्ने गरेको छु।
आज गायक नै स्वयं स्टुडियोमा आइरहँदा होइन, हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारी टिभी टुडेको धेरैभन्दा धेरै दर्शकहरूले धेरैले हेरिरहनु भएको बेलामा यो बेला कुन चाहिँ गीत गाउनुहुन्छ यतिखेरको समयमा?
हजुर, म पछिल्लो समयमा मेरो आज एउटा गीत आज नै सुटिङ हुँदैछ, एउटा गीत मेरो लय सृजनामा सुटिङ भइरहेको छ, छहारी म्युजिकबाट छिटै नै बजारमा आउँदैछ।
सुटिङ भइरहेको छ।
मेरो लय सृजनामा अश्विन कुमार कटवाल र अश्विन कुमार कटवालले स्वर दिनुभएको छ भने यसमा निर्देशन खमेश श्रेष्ठको रहेको छ, इन्दिरा श्रेष्ठले पनि महिला आवाज दिनुभएको छ, उहाँकै शब्द रहेको छ, उहाँकै प्रस्तुतिमा आउँदैछ। म यो गीत चाहिँ अब सुनाउन चाहन्छु।
हुन्छ हुन्छ।
हे फेसबुकबाटै तिम्रो मन चोर्न मन, कमेन्टमा नि तिम्रै नाम कोर्न मन, अब त सानो तिम्रै साथ भए पुग्छ छोडी कहीँ नजानु, अब त सानो तिम्रै साथ भए पुग्छ छोडी कहीँ नजानु। यो गीतको चाहिँ आज सुटिङ हुँदैछ।
यो गीतको सुटिङ कार्य भइरहेको छ धमाधम, हामी यता कुराकानी गर्दैछौँ, उता सुटिङ कार्य भइरहेको छ धमाधम।
हजुर हजुर
अब यहाँलाई याद भएसम्म सरस्वती गीतको बारेमा पनि भनिदिनुहोस् न, गीतहरू कुन कुन चाहिँ बजारमा आए, कतिपय दर्शकहरूलाई श्रोतालाई थाहा नहुन पनि सक्छ, कतिपयलाई थाहा होला होइन, देवेन्द्र भाइले गाएको गीत अथवा देवेन्द्र फलानाले गाएको गीत भनेर फलाना फलाना गीत चाहिँ मलाई याद छ भन्ने कुरा नि होला, यहाँले पनि भनिदिनुहोस् न यहाँलाई याद भएसम्म।
हजुर, मैले सुरुवातमा भनिहालेँ भोजराज काफ्ले दाईको लय शब्दमा अर्चना स्याङतानले साथ दिनुभएको थियो झल्को मेटम है। त्यसपछि मेरो दोस्रो सृजनाको रूपमा यस्तै भनेर भन्ने म आफैले शब्द कोर्ने प्रयास गरेँ, मेरो पहिलो शब्द। त्यसमा चाहिँ जनक लामाजीले लय भर्नुभयो, उहाँको पनि पहिलो लय रहेको थियो। त्यसपछि त्यसमा म र अर्चना स्याङतानले आवाज दिएको थियो। त्यसपछि मैले किरण बाबु पुनको लय शब्दमा बाँचुन्जेलाई तिम्रो हुन पाम रेकर्ड गराएँ तेस्रो गीतको रूपमा। अनि लगत्तै त्यसपछि मेरो शब्द जनक लामाको लयमा घुम्छु तिम्रै घर छेउछ भन्ने ठट्यौली गीत आयो। त्यसपछि जनक लामाकै लयमा लक्ष्मी मोक्तानको प्रस्तुतिमा लक्ष्मी मोक्तान र मैले गाएको सुबेदारको छोराले गर्दै पछि विष्णुमाया विष्टको प्रस्तुतिमा जति रुँदा नि मैले त्यसपछि मेरो पहिलो लय सिर्जना रहेको गीत जति रुँदा नि लय शब्द नै मेरो थियो, त्यसमा चाहिँ त्यो बजारमा आयो। त्यसपछि विनिशा अधिकारीको असल मित्र त्यसमा पनि मैले लय सिर्जना गरेको थिएँ, विनिशा अधिकारी र मैले आवाज दिएको थिएँ।
त्यसपछि शब्द सिर्जना गरेको गीतहरू त अब अरू थुप्रै छ। हेमलाल घतानीको गीत पनि मैले शब्द सिर्जना गरेको थिएँ।
अब यो बेला मैले अर्को कुरा नै भन्न चाहेँ, देवेन्द्र लामिछानेसँग सहकार्य गरेर धेरै ती मित्रहरू अगाडि बढिरहनु भएको छ।
हजुर हजुर।
अहिले पनि यहाँहरूको एउटा टिम छ होइन? अहिले त्यो टिममा चाहिँ को को संलग्न हुनुहुन्छ विशेष गरी?
पछिल्लो समयमा सहकार्यमा अब असीम कुमार कोटाल एकदमै मेरो नजिकको मित्र हुनुहुन्छ, उहाँको धेरै गीतहरू मैले लय सिर्जना गरिरहेको छु। पछिल्लो समयमा बजारमा आउने क्रममा रहेको थुप्रै गीतहरूमा मेरो लय सिर्जना रहेको छ, सहकार्य भइरहेको छ हाम्रो पछिल्लो समयमा। र पहिला पनि सहकार्य गर्ने साथीहरू कतिपय हराउनु भयो, कतिपय क्षेत्रमा लागिरहनु भएको छ। जनक लामासँगको सहकार्यमा पनि गीतहरू आउँदैछ।
अब अहिले यो हालसालै बजारमा आइरहेको एउटा गीत खुल्यो विज्ञापन, यो गीतको बारेमा पनि भनिदिनुहोस् न थोरै दर्शकहरूलाई।
हजुर, यो गीत चाहिँ अलिकति ठट्यौली गीत बिनिसा अधिकारी बहिनीले चाहिँ यसमा शब्द सिर्जना गर्नुभएको थियो। अलिकति ठट्यौली पाराको मात्र रमाइलोको लागि अब मान्छेले चाहिँ अब हुन्छ नि, अब मलाई लाने कोही भए चाहिँ विज्ञापन खुलेको छ, फर्म भर्नुहोस् यस्तो भन्ने खालको भाव बोकेको गीत खुल्यो विज्ञापन। यसमा चाहिँ मैले शब्दले मागे अनुसारको लय सिर्जना गर्न सफल भएँ या भएन त्यो चाहिँ श्रोता दर्शकले छुट्याउनुहुन्छ। धेरैले मन पराउनु भएको छ, राम्रो भन्नुभएको छ। खुले विज्ञापन बजारमा गएको केही समय, भिडियो बजारमा गएको धेरै समय भएको छैन, धेरै दर्शकहरूले हेर्नु भएको छ। युट्युबमा पनि भन्ज्याङ चौतारी हाम्रो युट्युब च्यानल छ, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ नहेरेका साथीहरूले भन्न चाहन्छु।
यो भन्ज्याङ चौतारी मार्फतै यो गीतलाई चाहिँ हालिएको छ होइन युट्युबमा।
हजुर
अब यो बेला यो गीतको पनि एक टुक्का गाइदिनुहुन्छ कि?
हुन्छ, म थोरै गाएर सुनाउँछु। पढाइ अनि जागिर खाका, बुढो पाल्छु भनेर आँट भाका, निवेदन देऊ आँटिलोको छन्, यो धादिङे कान्छाको चोखो छ है मन, मसँग जानी कोही भए खुल्यो विज्ञापन, हे मसँग जानी कोही भए खुल्यो विज्ञापन।
पक्कै पनि आजको श्रृङ्खलामा धादिङ्गे ठिटो हुनुहुन्छ देवेन्द्र लामिछाने। यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ। उहाँले अघि नै उहाँकै मुखारबिन्दुबाट पनि भनिसक्नुभयो, उहाँले गाउनुभएका गीतहरू, उहाँले सिर्जना गर्नुभएका गीतहरू र पछिल्लो समयमा हालसालै बजारमा आएको गीत र अब तपाईँले यहाँहरूले चाहिँ केही दिनभित्रै हेर्न सक्नुहुन्छ अर्को एउटा गीत पनि छिट्टै बजारमा आउने क्रममा रहेको छ। भनिन्छ प्रतीक्षाको फल मिठो हुन्छ, केही समय धैर्यता गरिदिनु होला। एकैछिनपछि फर्केर आउँछौँ। हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनको लागि बिचमा साङ्गीतिक खुराकहरूको पनि आवश्यकता पर्ने गर्छ। अहिलेको लागि त्यही अनुरूप छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम भन्ज्याङ चौतारी हेर्दै हुनुहुन्छ। यो चौतारीमा बसेर हामीले गफगाफ गरिरहेका छौँ होइन। गफगाफ कस्तो लाग्दैछ यहाँहरूले जानकारीहरू पनि गराउन नभुल्नुहोला। आज गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, पक्कै पनि एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, युवा ठिटो हुनुहुन्छ, धादिङे ठिटो मेरो साथमा हुनुहुन्छ, अर्थात् यो चौतारीमा हुनुहुन्छ। टिभी टुडेको पर्दामा नियमित रूपमा यहाँहरूले हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ, यहाँहरूले हेर्दै आउनुभएको छ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने 9841 89250 9841 89250 मा तत्कालै फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छायारी म्युजिक प्रणालीको सहप्रायोजनमा अगाडि बढेको छ। 9841517939 छायारी म्युजिकका बारेमा जानकारी लिनको लागि अनि 9841099713 मा फोन गरेर जानकारी लिन सक्नुहुन्छ सङ्कलन म्युजिकका बारेमा। आजको विषयमा यो जानकारी गराइसकेपछि आजको विषयमा धादिङे ठिटो देवेन्द्र लामिछाने हाम्रो साथमा हुनुहुन्छ, पुनः स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब कुराकानी गरौँ गीत सङ्गीतको यो सेरोफेरोमा लागिरहँदाखेरि गीत सङ्गीतहरू सिर्जना गरिरहनु भएको छ, गीत सङ्गीतहरू गाइरहनु भएको छ होइन।
हजुर
कतिको व्यस्त हुनुहुन्छ यो कलाकारको लागि? दसैँ भनेकै मेला महोत्सव होइन, निकै व्यस्त हुने समय पनि हो।
हजुर, ठिकै व्यस्त भन्नुपर्छ। अब स्टेज प्रोग्रामहरूमा थोर बहुत गइरहेको छु, यसमा पनि विभिन्न चलखेलहरू हुन्छन्, त्यस कारणले गर्दा पनि वास्तविक कलाकारहरू चाहिँ कार्यक्रममा जान पाइरहेको अवस्था छैन। यहाँ एउटा सिर्जना एउटा गीत बजारमा आएको हुँदैन, उनीहरूलाई राष्ट्रिय कलाकार भनेर चाहिँ स्टेज प्रोग्राममा बोलाइएको हुन्छ। यहाँ दर्जनौँ गीत निकालिसकेका कलाकारहरू भने पछाडि परिरहेका हुन्छन्, उहाँ चिने पनि नचिने जस्तो गर्छन्। यहाँ विशेष गरी भन्नुपर्दाखेरि आफ्नै क्षेत्रमा, आफ्नै जिल्लामा, आफ्नै जिल्लाको कलाकारलाई, स्थानीय कलाकारलाई झन् त्यहाँ हेला गरिन्छ, छुट्याइन्छ, परसारिन्छ। जस्तै उदाहरणको लागि म धादिङको भएँ, धादिङमा कुनै कार्यक्रम भयो भने त्यहाँ अब कुन कलाकारलाई बोलाउँदाखेरि फाइदा हुन्छ, त्यहाँ पनि एउटा दलालीपन हुन्छ, ठेकदारीपन हुन्छ। एउटाले ठेक्का लिएको हुन्छ, उसले कति फाइदा खाने, को कलाकार बोलाउने, को कलाकारलाई बोलाउँदाखेरि कति फाइदा हुन्छ, त्यो हिसाबले चाहिँ कलाकारहरूलाई बोलाइन्छ।
यो क्षेत्रमा चाहिँ यो ठेकदारीपन नहटेसम्म डाइरेक्ट आयोजकले कलाकारलाई प्रत्यक्ष रूपमा बोलाउने प्रथा नभएसम्म यो वास्तविक कलाकारहरू चाहिँ अलिकति पीडामा पर्छन्, मारमा पर्छन्। स्टेज प्रोग्रामहरू पाउन त्यति सजिलो छैन। यहाँ जसले चाप्लुसी गर्न जानेको हुन्छ, जसले चिल्ला कुरा गर्न जानेको हुन्छ उनीहरूलाई मात्र बोलाइन्छ, जोसँग साँठगाँठ नजिकको सम्बन्ध छ उसैलाई मात्र बोलाइन्छ। त्यस्तो चाहिँ अहिले विकृति छ भन्नुपर्छ।
अब कतिपयले विगतका दिनहरूमा पनि भन्दै आउनुभएको छ, हाम्रो कार्यक्रममा पनि धेरैले भन्नुभएको छ, जोसँग कला गला हुन्छ त्यो गला र कला भएको मान्छे पछाडि परिरहेको हुन्छ, अनि अन्य एउटा गीत निकाल्ने मान्छेलाई चाहिँ राष्ट्रिय स्तरको कलाकार भनेर चाहिँ त्यहाँ निम्तो गरिन्छ, बोलाइन्छ। जसको मेरो गाउँमा मेरो ठाउँमा कुनै कार्यक्रम हुँदैछ मलाई थाहा हुँदैन, स्वयं म त्यही ठाउँको त्यही मेरो बाटोमा कार्यक्रम हुन्छ तर मलाई बोलाइँदैन, तर कहाँ कहाँको मान्छेलाई कहाँ कहाँको व्यक्तिलाई चाहिँ बोलाइन्छ भन्ने कुराहरू धेरैले गुनासो गर्नुहुन्छ। भनेपछि यहाँ पनि त्यही गाउँमा त्यही ठाउँमा कार्यक्रम हुँदाखेरि यहाँलाई पनि त्यो निम्तो आउँदैन, थाहा पत्तो हुन्न।
एकदमै एकदमै भन्नुपर्दाखेरि विशेष गरी अब आफ्नै ठाउँमा बरु अरू ठाउँमा बोलाइरहेको हुन्छ। म काभ्रे, नुवाकोट, रसुवा विभिन्न ठाउँमा कार्यक्रमहरूमा गइरहेको हुन्छु। अब त्यहाँ धादिङमा कार्यक्रम भयो भने मलाई सम्झिँदैनन्, किनभने त्यहाँ त्यही कसले कार्यक्रमको ठेक्का लिने मान्छे को हुन्छ, उसले कति कमिसन खाएर कसलाई बोलाउने, त्यो हिसाबको यो कमिसन खाने प्रवृत्ति, दलाली प्रवृत्तिले गर्दाखेरि वास्तविक कलाकारहरू पछाडि परिरहेका छन्।
जबसम्म यो दलाली गर्ने होइन यो प्रथा चाहिँ हट्दैन तबसम्म वास्तविक कलाकारहरू चाहिँ ठाउँ पाउँदैनन् भन्ने यहाँको त्यो कुरा हो।
हजुर हजुर, एकदमै त्यो चाहिँ अब चाँडै नै त्यो अन्त्य हुनुपर्छ। यस्तो भएन भने यसले पछि धेरै ठुलो समस्या निम्ताउन सक्छ।
अब यो यहाँले जुन कार्यक्रमहरूमा चाहिँ नबोलाइँदाखेरिका ती पीडाहरूलाई पोख्नुभयो, अब यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि कतिको दुःखहरू भोग्नुभयो, खेप्नुभयो यहाँले?
दुःख भन्नुपर्दा त अब दुःख नै हुन्छ। सुरुवातको दिनमा त त्यति धेरै केही पनि थाहा थिएन, लाग्यो रहेर रहेर पछि जति पछि हुँदै गयो उति बुझ्दै आइयो, धेरै कुराहरू सिक्दै आइयो। दुःख छ, एकदमै दुःख छ, किनभने यसमा त लगानी गर्यो, तपाईँको पैसा रिटर्न हुने चान्स एकदम कम हुन्छ, आए पनि थोरै मात्रामा, एकदमै थोरै मात्रामा मात्र रिटर्न हुने अवस्था छ। माध्यमहरू अलि पहिला जस्तो अडियो, भिडियो, सिडी चक्काहरू बेच्ने चलन पनि छैन, मात्रै एउटा युट्युबको आधार छ, अनि त्यसपछि स्टेज प्रोग्राम त्यसमा मात्रै सीमित छ बजार। अब अहिले त्यसमा डिजिटल बजारमा गइसकेको छ, त्यस कारणले गर्दाखेरि धेरै अप्ठ्यारा परिस्थितिहरू छन्, सजिलो छैन भन्नुपर्छ।
पक्कै पनि अब यहाँले त्यो कुराहरू गरिरहँदाखेरि गीत सङ्गीतको क्षेत्रमा लाग्न होइन यहाँ कोबाट चाहिँ विशेष गरी प्रेरित भएर प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ गीत सङ्गीतमा लाग्नुमा?
भन्नुपर्दाखेरि प्रेरणाको स्रोत एकजना त्यस्तो खासै कुनै विशेष व्यक्ति छैन मेरो भन्नुपर्छ, किनभने पहिलादेखि नै यो मिडिया नै हुन् मलाई यो क्षेत्रमा चाहिँ विशेष गरी लाग्नको लागि प्रेरणा गर्ने भनेको मिडिया नै हो। पहिला मिडियाबाट नै म यो क्षेत्रमा लागेको छु, त्यस कारणले गर्दाखेरि सञ्चार माध्यमलाई नै दिन्छु म प्रेरणाको स्रोत।
भनेपछि गीत सङ्गीतको क्षेत्रमा हाम फाल्नुमा, गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नुमा, आजको दिनसम्म आइपुग्नुमा यहाँ प्रेरणाको स्रोत मिडिया सञ्चार क्षेत्रलाई नै मान्नुहुन्छ।
हजुर।
अब कुन कुन गीतहरू आउने क्रममा रहेका छन्?
अब पछिल्लो समयमा मेरो लय शब्दमा म आफैले गाएको छु। धादिङको एकजना कलाकार हुनुहुन्छ रसु श्रेष्ठ बहिनी, उहाँ नवोदित नयाँ नै हुनुहुन्छ, उहाँको आवाजमा उहाँकै प्रस्तुतिमा आउँदैछ एकदमै मार्मिक गीत रहेको छ, मृत्यु पठाइदियो भने त्यो तत्काल आउँदैछ। त्यसपछि असीम कुमार कटुवालको घोरले स्याल नामक गीत पनि आउँदैछ, त्यसमा पनि मेरो लय रहेको छ। अनि लगायत थुप्रै गीतहरू चाहिँ रेकर्डिङको क्रममा रहेका छन्। मेरो अधिकांश गीतहरूमा, धेरैजसो गीतहरूमा मेरो लय सिर्जना रहेको छ, कतिपय गीतहरूमा शब्द सिर्जना, कतिमा स्वर, त्यसरी आउँदैछ, थुप्रै गीतहरू आउँदैछ।
अब गीत सङ्गीतको क्षेत्रमा तपाईँले केही हदसम्म भए पनि हिजोको दिनदेखि आजको दिनसम्म आइपुग्दाखेरि तपाईँको आफ्नै आवाजमा 10वटा गीतहरू गाइसक्नुभयो, 2 दर्जनभन्दा बढी गीतहरूमा सिर्जना गरिसक्नु भएको छ, लय तथा शब्द सिर्जना। तपाईँले बुझेको लोकगीत सङ्गीत के रहेछ?
लोकदोहोरी सङ्गीत भनेको अब हाम्रो वास्तविक हाम्रो कला पहिचान हो, संस्कृति हो, तर यसलाई चाहिँ सांस्कृतिक रूपमा प्रयोग गऱ्यो भने हाम्रो संस्कृति हो, तर यसलाई कतिले लोक सङ्गीतलाई एउटा कमाउने भाँडो विकृत रूपमा पनि ल्याइरहेका छन् होइन। त्यसो चाहिँ गर्नुहुन्न। हाम्रो पहिचान हो लोकदोहोरी गीत भनेको, हाम्रो पहिचान गुमाउनु हुँदैन। पैसा कमाउने नाममा अलिकति यो लोकदोहोरी क्षेत्रलाई धमिलो बनाउने काम चाहिँ गर्नु हुँदैन। हामी कलाकारहरूले पनि बुझ्नुपर्ने कुरा हो यो चाहिँ।
अहिले विभिन्न ती गीत सङ्गीतका म्युजिक भिडियोहरू अहिले कलाकारहरूको आफ्नै म्युजिक कम्पनी अनि युट्युब च्यानलहरू होइन, प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू आएका छन्।
हजुर हजुर
अहिले म्युजिक भिडियोहरू पनि त्यस्तै किसिमका आफ्नो परिवारसँग बसेर हेर्न नि अलि नमिल्ने होइन, विभिन्न त्यस्ता खालका म्युजिक भिडियोहरू चाहिँ तयार भइरहेका छन्, के भन्नुहुन्छ यहाँ?
हजुर।
त्यो चाहिँ अब केही कलाकारहरूले त्यस्तै गरिरहनु भएको छ। आफूले अब एउटा युट्युब च्यानल बनायो, अब आफ्नो युट्युबमा त्यसपछि त्यस्तै खालको भिडियो बनायो राख्यो, घरमा परिवारमा बसेर हेर्न पनि नमिल्ने खालको मात्रै राम्रो विवादमा आए पनि केही फरक पर्दैन, धेरैजनाले हेरिदिए त्यहाँबाट पैसा आउँछ भन्ने हिसाबले भ्युजको लागि मात्र त्यस्तो गरिरहेका छन् एकाध कलाकारहरूले। त्यो चाहिँ राम्रो होइन, किनभने चर्चामा आउनको लागि चाहिँ नराम्रो काम नगर्नुहोस्, किनभने राम्रो काम गरेर पनि चर्चामा आउन सक्नुहुन्छ, राम्रो गर्नुहोस्। यसरी यो क्षेत्रलाई धमिलो बनाउने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु कलाकारहरूलाई।
अब यो बेला हामी कार्यक्रमको बिस्तारै अन्तिम अन्तिम समयमा पनि आइपुग्न लागेको छ। कसलाई सम्झिनुहुन्छ सम्झिनु पर्दा यहाँ?
सम्झिनु पर्दाखेरि यतिखेर मलाई यो आज यो दिनसम्म आउन जति साथ सहयोग हौसला प्रदान गर्नु मेरो असङ्ख्य मित्रहरूलाई सम्झन चाहन्छु। हजुरहरूको पनि मलाई सुरुवातको दिनदेखि एकदमै सपोर्ट साथ पाएको छु, हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। लगायत मेरो सहकर्मी मित्रहरू अशोक कुमार कटवाल, जनक लामा, दीपक तिरुवा लगायतका थुप्रै साथीहरूलाई अहिले सबैको नाम यहाँ अहिले लिन सम्भव पनि छैन, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अब अन्तिम अन्तिम समयमा छौँ, यो बेला अर्को एउटा गीत जाने बेलामा, किनकि गायक नै स्टुडियोमा आइपुगेपछि होइन, आइरहँदाखेरि गायककै आवाजबाट त्यो गायकीपनलाई प्रस्तुत गर्नको लागि कुन गीत यतिखेर प्रस्तुत गर्नुहुन्छ, गाउनुहुन्छ?
हजुर हुन्छ, म नयाँ नै सुनाउँ, किनभने सुनिरहेको गीतहरू त सुनिरहनु भएको छ। अब बजारमा कुन गीत आउँदैछ भन्दाखेरि यो गीत आउँदो रहेछ भनेर थाहा पनि पाउनुहुन्छ श्रोता दर्शकले होइन। म चाहिँ यो रश्मि श्रेष्ठको नाममा बजारमा भने यो मृत्यु पठाइदेऊ भन्ने गीत छोटो गाएर सुनाउँछु।
हुन्छ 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 हुन्छ।
जसको दिलमा मेरो नाम अटेन, उसकै माया मनबाट हटेन, छैन अब जिउने आस मृत्यु पठाइदेऊ। होलान बाधा पिरहरू तिमी हिँड्ने बाटोमा, सजाएका मेरा तस्बिर बिन्ती हटाइदेऊ। हजुर
भनेपछि यो गीत छिट्टै बजारमा आउने क्रममा रहेको छ, प्रतीक्षा गर्नुहोला होइन।
हजुर भिडियोसहित हजुर छारी म्युजिकबाट नै छिटै बजारमा आउँदैछ, यसको भिडियोसहित आउँदैछ, प्रतीक्षा गर्न हुन्छ।
अब यतिखेर अन्तिम समयमा छौँ, आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ यो बेला? धेरैभन्दा धेरै यो कार्यक्रम भन्ज्याङ चौतारीलाई धेरैले हेर्नुहुन्छ, यहाँलाई पनि थाहा छ, यो बेला के भन्नुहुन्छ कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई?
एकदमै यतिखेर भन्ज्याङ चौतारी विशेष गरी हाम्रो धादिङ जिल्लामा पनि धेरैले हेरेर बस्नु भएको छ होइन। सम्पूर्ण धादिङ जिल्ला लगायत मेरो जिल्लावासी लगायत सम्पूर्ण टिभी टुडे हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ विशेष गरी धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। मेरो भर्खरै बजारमा आएको छ यो खुलो विज्ञापन, यो गीत युट्युबमा गएर हेर्नुहोला, यहाँहरूले हेरेर सहयोग गरिदिन सक्नुहुन्छ। र जस्तो बिनिसा अधिकारी र मेरो स्वरमा आएको छ, हेरेर प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ।
यो गीत चाहिँ बिनिसा र यहाँको।
सल्लाह सुझावको लागि म मोबाइल नम्बर पनि दिन चाहन्छु, 9851051235, 9851051235मा फोन गरेर चाहिँ यो गीत कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यहाँहरूको सल्लाह सुझावको कारणले गर्दा मलाई अझ अघि बढ्न प्रेरणा हौसला मिल्छ, कहाँ कमी कमजोरी छ यहाँहरूले औँल्याउनु होला, त्यस कारणले मलाई सजिलो हुन्छ यो क्षेत्रमा अझै अगाडि बढ्नको लागि भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो धादिङ्गे ठिटो देवेन्द्र लामिछाने गायक सर्जक, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु हाम्रो यो निम्तोलाई स्वीकारेर आइदिनु भयो।
हजुर यहाँलाई पनि धन्यवाद छ। टिभी टुडे हेर्नुभएको सम्पूर्ण दर्शकलाई धन्यवाद र नमस्कार भन्न चाहन्छु।
पक्कै पनि आजको बसाइमा धादिङ्गे ठिटो देवेन्द्र लामिछानेसँग कुराकानी गऱ्यौँ। उहाँले भनिहाल्नुभयो, आफ्ना दुःखका कुराहरू गरिहाल्नुभयो। गीत सङ्गीतमा जो कला र अनि गला भएका ती त्यस्ता व्यक्तिहरू प्रवेश गर्न नपाएका ती विभिन्न साङ्गीतिक कार्यक्रममा जाँदाखेरि विभिन्न ती व्यक्तिहरूले चाहिँ ठेक्का लिँदाखेरिका होइन ती कुराहरूलाई ती बिचमा ती दलालीहरू हुँदाखेरिका ती पलहरूलाई पनि उहाँले अघि नै प्रस्तुत गरि नै सक्नुभएको छ। हाम्रो यो श्रृङ्खला जस्तो लाग्छ त्यस्तै उहाँले जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। सङ्कलन म्युजिक प्रणाली अनि छारी म्युजिक प्रणालीलाई विशेष धन्यवाद टक्राउन चाहन्छौँ। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण लोकगीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण मनहरू, सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई हृदय धन्यवाद टक्राउँदै देवेन्द्र लामिछानेलाई पुनः एकपल्ट धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।